शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। साधारण शिक्षामा गुणस्तरको प्रश्न उठेसँगै नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको बारेमा चर्चा दिन प्रतिदिन बढिरहेको छ। नेपाल सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षालाई मूलधार बनाउने घोषणा गरेर थप महत्त्व दिएको छ। शिक्षा मन्त्रालयले प्राविधिक तथा व्यावसायिक शिक्षा सुधारका लागि उच्चस्तरीय कार्यदलको गठन गरेर काम पनि थालिसकेको छ। कार्यदलले यस क्षेत्रको पुनर्संरचनाको खाका कोर्नेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले प्राविधिक तथा व्यावसायिक शिक्षालाई राष्ट्रिय स्तरमा विस्तारका लागि राष्ट्रिय जागरण अभियानको पनि थालनी गरिसकेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा विशेष इन्द्रधनुषको आजको अङ्क। झट्ट हेर्दा तपाईलाई आन्दोलन जस्तो लाग्न सक्छ, तर यो आन्दोलन होइन। समृद्ध मुलुक निर्माणको लागि सिटिइभिटीद्वारा थालिएको प्राविधिक शिक्षा राष्ट्रिय जागरण अभियान हो। असार 24 गते राजधानीमा सुरु भएको यो अभियानमा विभिन्न कलेजका तथा विद्यालयका विद्यार्थी, शिक्षक तथा प्राविधिक शिक्षासँग जोडिएका सरोकारवालाहरूको बृहत उपस्थिति थियो। एक घर एक प्राविधिक, सिप हातमा रोजगारी साथमा, प्राविधिक शिक्षा आजको आवश्यकता, यस्ता गहिरो अर्थ बोकेका प्लेकार्डहरू सहभागीहरूका हातमा देखिन्थे। पढेर बेरोजगार बन्ने कुन युवाको रहर होला र? शिक्षा जीवनसँग जोडिएन भने त्यस्तो शिक्षाको के अर्थ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीद्वारा आयोजित प्राविधिक शिक्षा राष्ट्रिय जागरण अभियानको उद्घाटन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले गर्नुभयो।
हामी नेपालको शिक्षामा सुधार, परिवर्तन र क्रान्तिको एउटा अनन्त श्रृङ्खलातर्फ अगाडि बढेका छौँ। त्यही श्रृङ्खलाको एउटा सानो आज यो जागरण अभियान सुरु भएको छ। विगतमा हामीले सामान्य शिक्षा बढी दियौँ, मानिस विद्यार्थीहरूलाई उनीहरूले पढेको कुरालाई उत्पादनसँग जोड्न सकेनौँ, हामीले रोजगारीसँग जोड्न सकेनौँ। उनीहरूको सिपलाई श्रमसँग जोडौँ, श्रमलाई उत्पादनसँग जोडौँ, उत्पादनलाई समृद्धिसँग जोडौँ। यही नारा यतिखेर हामी सबैको बिचमा हुनुपर्छ। यसैको वरिपरि सिटिइभिटी लगायत सबै क्षेत्रलाई जोड्नुपर्छ। अब उद्योग कल कारखानाहरूले पनि नेपालको उत्पादनसँग गाँसिएर काम गर्नुपर्छ। यसैको लागि आह्वान गर्दै यो अभियानलाई अझ सशक्त र प्रभावशाली ढङ्गले लैजानको लागि सबैलाई आह्वान गर्दै
प्राविधिक शिक्षा पढेर मात्र हुँदैन, सिकेको सिप र ज्ञानको प्रयोग गर्ने वातावरण निर्माण गर्न आवश्यक छ।
कतिपय ठाउँहरूमा विद्यार्थीको सैद्धान्तिक पढाइहरू भइरहने र उन विद्यार्थीले गर्नुपर्ने प्रयोगात्मक कक्षाहरूमा पर्याप्त अभ्यास हुन नपाएको चाहिँ हामीले देखिरहेका छौँ। जसले गर्दा दक्षतामा कम्पिटेन्सी वृद्धि चाहिँ हुँदैन र साधारण शिक्षाको तुलना जस्तै गरी प्राविधिक शिक्षा चलाइयो भने विद्यार्थीमा कम्पिटेन्सी डेभलप हुँदैन र भोलि त्यो विद्यार्थीको निम्ति त दुर्घटना हुन्छ हुन्छ, अरू समुदायको समाजको लागि पनि दुर्घटना हुन्छ। यदि सैद्धान्तिक रूपमा पढाइ भयो भने भोलि नेपालमा मात्रै होइन विदेशमा नि बिक्दैन त्यो सर्टिफिकेट। त्यस्ता अदक्ष सर्टिफिकेट हातमा भएका तर अदक्ष प्राविधिक उत्पादन गर्दै गयो भने हाम्रो विश्वास घट्छ। त्यसैले प्राविधिक शिक्षामा सबैभन्दा महत्त्वपूर्ण प्रयोगात्मक अभ्यास। अझ हामीको चाहिँ 80-20 के अरे 60-40 हिसाबमा छ, त्यो हिसाबमा अभ्यास गर्ने पर्याप्त पूर्वाधार तयार गर्न हामी लाग्नुपर्छ। अब सरकारले पनि त्यसमा ध्यान दिएको छ र पर्याप्त अभ्याससहितको प्राविधिक शिक्षा उत्पादनमा छ। म यही अभियानमा हामी यो अभियानमा यसैमा लागौँ।
सिटिइभिटीबाट उत्पादन भएको जनशक्ति राष्ट्र सेवामा निरन्तर खटिरहेको छ। यो माहौललाई विस्तारको आवश्यकता छ।
जहाँ झाडा पखालाले मान्छे आक्रान्त भएको हुन्छ त्यहाँ सिटिइभिटीको प्रोडक्ट एचए र सिएमए जनताको सेवाको लागि उभिएको हुन्छ ट्याब्लेट हातमा बोकेर। जहाँ तराईमा बाढीले आक्रान्त भएको हुन्छ, आगजनी भएको हुन्छ, आगलागी भएको हुन्छ, जनताहरूको बास हुन्न, त्यहाँ यही सिटिइभिटीको प्रोडक्ट हातमा औषधि र ब्यान्डेज बोकेर घर घर पुगेको हुन्छ। र जो मान्छे अशक्त भएर देशभरि सञ्चालनमा रहेको यो प्राविधिक शिक्षा राष्ट्रिय अभियान सचेतना अभियान हो यो। त्यसैले धेरैभन्दा धेरै मान्छेहरू, धेरैभन्दा धेरै प्रतिशत लिएर आएका, एसईमा उत्कृष्ट अङ्क लिएर आएका विद्यार्थीहरूले प्राविधिक शिक्षामा आउनुपर्छ, पहुँच ल्याउनुपर्छ। यो राष्ट्र निर्माणको मूलधार भनेको प्राविधिक शिक्षा हो। यसमा सबैजना लागि परौँ।
साधारण शिक्षाप्रतिको असन्तुष्टि बढ्दै गइरहेको यो घडीमा प्राविधिक शिक्षालाई समृद्ध मुलुक निर्माणको आधार बनाउनु पर्ने बेला आएको छ।
हाम्रो सरकारले विदेशी लगानीको लागि रेड कार्पेट बिछाएर बिपाको सम्झौता गर्नुभएको छ, तर हाम्रो लागि यो देशभित्रको लगानीकर्ताको लागि कुनै पनि निकायबाट संरक्षण हुने कार्य भएको छैन।
राज्यले प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानीको वातावरण निर्माण गर्न सके हजारौं युवाहरूको अनुहारमा घाम ल्याइदिन सक्थ्यो कि? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखाका प्रमुख हरिप्रसाद लम्साल, सिटिइभिटीका सदस्य सचिव पुष्परमण वाग्ले र Forum for Health and Technical साइन्सका अध्यक्ष कश्यप पौडेलसँग प्राविधिक तथा व्यावसायिक शिक्षाको बारेमा हामीले छलफल गरेका थियौँ। प्रस्तुत छ उक्त छलफलको सम्पादित अंश।
यहाँहरू सबैजनालाई हाम्रो इन्द्रधनुष कार्यक्रममा स्वागत गर्छु। म सिटिइभिटीको तर्फबाट पुष्प सरबाटै जान्न चाहन्छु, यो जागरण अभियान किन आवश्यक पर्यो?
के छ भने देशमा आवश्यक पर्ने दक्ष प्राविधिक जनशक्ति जो प्रविधि र तपाईँको विज्ञानसँग खेलेर भौतिक आवश्यकता र सांस्कृतिक आवश्यकता परिपूर्ति गर्ने जनशक्ति निस्किन्छ, त्यस्तो जनशक्तिलाई महत्त्वको साथ अगाडि बढाउन हामीले यो अभियान कार्यक्रम सञ्चालन गरेको र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको पदबहालीको क्रममा नि उहाँले प्रष्ट सम्बोधन गर्नुभएको छ कि आगामी 2 वर्षभित्र प्रत्येक स्थानीय तहमा सिटिइभिटीबाट मान्यता प्राप्त प्राविधिक शिक्षालय स्थापना गर्ने। त्यो क्रममा हाम्रो अहिलेसम्म 191 स्थानमा पुगिसकेको छ सिटिइभिटीले सञ्चालन गर्ने। 10 कक्षा दिएका एसईई दिएर तपाईँको 3 वर्ष कार्यक्रम पढ्छन् भने एउटालाई डिप्लोमा भनिन्छ, कृषिमा, इन्जिनियरिङमा, स्वास्थ्यमा र होटल व्यवस्थापन र अन्य सरोकार विषय। त्यसरी नै एसईई दिएका 18 महिना पढ्छन् भने टिएसएलसी भनेको छौँ हामीले, त्यो पनि कृषिमा, इन्जिनियरिङमा, तपाईँको स्वास्थ्य र होटल व्यवसायमा र अन्य सरोकार 25वटा त्यसको पाठ्यक्रमहरू छन्। टिएसएलसीको भने डिप्लोमाको 40वटा पाठ्यक्रमहरू छन्। त्यो अनुसार चाहिँ प्राविधिक शिक्षाको महत्त्व आजको आवश्यकता हो अथवा प्राविधिक शिक्षा बिना चाहिँ देशमा आर्थिक र सामाजिक उन्नति हुन सक्दैन भनेर सबैले महसुस गरिसकेको अवस्था र यसको अभियानमा जानुपर्ने। र अब हामीले के सोच्छौँ भने प्राविधिक शिक्षा भनेको फेल भएका, ड्रप भएका, तल्लो दर्जामा आएका व्यक्तिहरूले पढ्ने भन्ने छ, त्यसलाई चाहिँ युटर्न गराउनलाई मात्रै हामीले व्यापक प्रचार गर्न खोजेका हो।
जस्तो विद्यार्थीको सङ्ख्या त प्रशस्तै आउला, यो जागरण एक किसिमको प्रभावकारी जागरण अभियान सुरु भयो भने हामीले कसरी धान्न सक्छौँ विद्यार्थी अथवा हाम्रो क्षमता, यसबाट निजी क्षेत्रलाई कसरी थप सेवा गर्ने मौका अथवा लाभ लिने अवसर पुग्ला?
यो अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूबाट स्थानीय निकायमा 2 वर्षभित्रमा सबै स्थानीय निकायमा प्राविधिक शिक्षालय चाहिँ सिटिइभिटीबाट मान्यता प्राविधिक शिक्षालय खोल्ने भन्ने जुन कुरा आयो, यसको मोडालिटीलाई हेर्दाखेरि मैले आफूले लिखित रूपमा दिएको पनि छु सम्बन्धित निकायमा। यो सबै स्थानीय निकायमा सबै प्रकारको प्राविधिक शिक्षालयको सञ्चालन गर्ने हाल तत्कालको अवस्था देखिँदैन। किन भन्नुहोला भने nursing, HA, pharmacy, lab, radiography, civil, electrical, architecture, agriculture, veterinary लगायत 10वटा प्राविधिक चाहिँ सबै स्थानीय निकायमा अनिवार्य रूपमा चाहिन्छ। 10वटा कार्यक्रम सञ्चालन गर्ने गरी हाम्रा अहिले 753वटा स्थानीय निकायहरू सक्षम छैनन्। एउटा प्रोग्राम चल्नको लागि मिनिमम 2.5-3 करोड रुपियाँ खर्च हुन्छ। भनेपछि त्यो सम्भावना छैनको मतलब खोल्नुहुन्न भन्ने होइन। अहिले सर्ट टर्म 18 महिने 36 महिने तिनवटा प्रोग्रामलाई एफिलिएसन दिएको सिटिइभिटीको रेकर्डलाई हेर्ने हो भने हामीसँग 653वटा संस्थाले एफिलिएसन लिएर पाएको छ। त्यो 6 महिने, 9 महिने, 12 महिने ट्रेनिङ, 18 महिने टिएसएलसी, 36 महिनाको डिप्लोमा प्रोग्राम गरेर हामीसँग 753वटा स्थानीय निकाय छन्। यदि सरकारले चाहने हो भने 3PP मोडलमा या भाउचर बेसको मोडलमा तिनै संस्थाहरूलाई एउटा स्थानीय निकायको एउटा संस्था साझेदार बनाउने हो भने देशैभरि एकैचोटि पुग्न सक्छ। र म निजी क्षेत्रको प्रतिनिधित्व गर्ने भएका नाताले म के भन्न चाहन्न भने प्राविधिक शिक्षामा चाहिँ हुबहु निजी क्षेत्रको पहुँच हुनुपर्छ भन्ने मेरो धारणा छैन र मेरो अर्गनाइजेसनको धारणा पनि त्यो होइन। प्रतिस्पर्धीको रूपमा सरकारी संस्थासँग हामी प्रतिस्पर्धा गर्छौँ र गुणस्तरको लागि गुणस्तर कायम गर्नको लागि हामी लाग्छौँ।
म डाक्टर लम्सालसँग आउँछु।
हजुर
यो अहिले कश्यप सरले भनिराखेको कुरा सुन्दाखेरि एकदम सजिलो जस्तो र एकदमै प्रभावकारी लाग्छ, तर अब यसभित्र प्रशस्तै नीतिगत अस्पष्टता यावत कुराहरूको बारेमा सधैँ चर्चा भइराख्ने गर्छ। सर भर्खर यो प्राविधिक शिक्षा महाशाखामा पनि आउनु भएको छ।
हजुर।
अब वास्तवमै सरकारले कस्तो लक्ष्य, कस्तो भिजन तयार गरेको छ त सर नेपालको यो प्राविधिक शिक्षाको बारेमा?
अब धन्यवाद थापा सर, यो कार्यक्रममा प्राविधिक शिक्षाको बारेमा जुन छलफल गर्न बोलाउनु भयो सबैजनालाई मैले मन्त्रालय तर्फबाट नि यहाँलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सरकारको नीतिको कुरा गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले पदबहाली गर्दा भएको विषयलाई पछि सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा पनि समावेश भएको छ र त्यो अनुसारको बजेट तथा कार्यक्रम अहिले बनिरहेछ। भन्नुको मतलब हामीले छोटकरीमा भन्न पर्दाखेरि यो मुलुकमा प्राविधिक शिक्षाको, प्राविधिक व्यावसायिक शिक्षाको विस्तार गर्नुपर्ने छ। हुन त यहाँ प्राविधिक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा भन्नेमा पनि आफ्नो आफ्नै बुझाइ छ मान्छेहरूको। अब हामीले यसलाई चाहिँ एउटा समान बुझाइ विकास गरेर लैजानु पर्ने अवस्था छ र त्यो अघि पनि आइसकेका छ कुराहरू। हरेक स्थानीय तहमा कम्तीमा पनि एउटा प्राविधिक शिक्षालय बनोस् भन्ने सरकारको त्यो एउटा दीर्घकालीन सोच छ। त्यसबाट हेर्दा पनि अहिले भएको म्यापिङ गर्ने हो भने हामी सिटिइभिटीबाट सञ्चालित अथवा सामुदायिक विद्यालयमा सञ्चालित यी सबै कार्यक्रम हेर्दाखेरि झन्डै 400वटा जतिमा हामीले अझै पनि थप्नुपर्ने जस्तो देखिन्छ। अब प्रश्न रह्यो विस्तारको कुरा एउटा छ। अब दोस्रो संविधानको भावना हेर्दाखेरि अघि पनि आइरहेछ कुरा चाहिँ अब कक्षा 12 सम्म अथवा विद्यालय शिक्षा भनौँ, कक्षा 12 संविधानमा लेखिएन, माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क गर्ने भनिसकेपछि अब अहिलेको परिभाषा अनुसार यो मुलुकमा कि त उच्च शिक्षा कि विद्यालय शिक्षा भनेर मानियो भने हामीले सिटिइभिटी अन्तर्गत सञ्चालित कार्यक्रमहरू विद्यालय शिक्षाको परिभाषाभित्र पर्छ र त्यसलाई निःशुल्क गर्नुपर्ने अवस्था छ। अघि सरले भने जस्तै गरेर के भोलि नै निःशुल्क गर्न सक्छौँ त हामीले भन्ने प्रश्न पनि उठ्छ, किनभने शिक्षाको लागि त पैसा लाग्छ, फेरि यो प्राविधिक व्यावसायिक शिक्षा फेरि अर्को साधारणभन्दा अलिकति बढी पनि सुरुवाती लागत चाहिँ बढ्ने लाग्छ। यसमा चाहिँ अब कसरी जुटाउन सकिन्छ त भन्ने गर्दै को अवस्थामा चाहिँ अहिले सरकारको नीति कार्यक्रम बजेट वक्तव्य आइसकेपछि अब अहिले हामीले मन्त्रालयबाट एउटा उच्च स्तरको कार्यदल बनेर त्यसमा काम गरिरहेछ। कार्यदललाई जम्मा 3टा टिओआर दिएको छ। एउटा चाहिँ यसको कानुनी संरचना कस्तो हुन्छ र नीतिगत अवस्था के रहन्छ, यो जुन अहिले हामीसँग प्राविधिक व्यवसाय शिक्षा तालिम नीति भन्ने छ त्यो नीति कस्तो हुनुपर्छ अबको दिनमा, र तेस्रो नम्बरमा चाहिँ संरचना नै कस्तो हुने हो, सङ्घमा कस्तो हुने हो, प्रदेशमा कस्तो हुने र स्थानीय तहमा कस्तो हुने भनेको हुनाले यो कार्यदल आफैमा अत्यन्त ठुलो टिओआर बोकेको छ यसले चाहिँ।
सरको केही थप्नुपर्ने छ कि यसमा?
एकदम राम्रो डाक्टर हरि लम्सालले भनिसक्नुभयो। हामीले राज्यले के दिने भन्दाखेरि नीति दिने हो, ऐन दिने हो, कार्यक्रम सञ्चालन गर्ने विभिन्न निकाय हुन्छन् होइन। आफैले सरकारले आफैले सञ्चालन गर्न पनि सक्छ, तुलनात्मक हिसाबमा कस्तो किसिमको गुणस्तर सुनिश्चित गरेको छ गरेको छैन भनेर साझेदारीमा गर्न सक्छ होइन। सरकारी विद्यालय खाली छन्, हाम्रा देशको भौगोलिक विकटता हेर्नुहुन्छ भने प्राय ठाउँमा सरकारी विद्यालयमा के भन्छ विद्यार्थी नभएको अवस्था छ, तर भौतिक संरचना छ। त्यो भौतिक संरचनालाई कसरी सदुपयोग गर्ने भनेर सोच्ने हो। अर्को चाहिँ राज्यले आफैले गर्न सकेन अथवा निःशुल्क दिन सकेन, सञ्चालन गर्न सकेन भने निजीलाई बोलाउनु पर्यो कि निजीलाई ल आउनुहोस्, यो ठाउँमा तपाईँहरूले सञ्चालन गरिदिनुहोस्, यो कार्यक्रम प्राविधिक जनशक्ति प्रक्षेपण हुनु पर्यो। र यस्तो किसिमको हामीले श्रमसँग कसरी हेर्ने होइन, प्राविधिक शिक्षालाई श्रमसँग, श्रमलाई रोजगारीसँग हेरेर मिलाएर अगाडि बढ्नुपर्ने अवस्था छ।
अघि डाक्टर साहबले भन्नुभएको जस्तो जुन कार्यदल बनेको छ टिभेट सेक्टरको पुनर्संरचनाको लागि, अब त्यसबाट कस्तो अपेक्षा गर्नुभएको छ? सरलाई के थप्नु छ यो विषयमा चाहिँ?
यो कार्यदलको कुरा डाक्टर साहबले भन्नुभयो, असाध्यै राम्रो। उहाँहरू दुईजना चाहिँ सरकार, म चाहिँ पब्लिक हुँ होइन, उहाँहरू चाहिँ सरकार, उहाँ शिक्षा मन्त्रालय, उहाँ सिटिइभिटी भनेपछि सरकार हो। सरकारले अलिक खेलाँची गरिदिनु भएन, कर्णप्रिय कुरा गरिदिनु भएन, व्यवहारिक कुरा गरिदिनु पऱ्यो भन्ने मेरो अनुरोध छ। शिक्षा मन्त्रालयको भन्दा डाक्टर सुरेश राज शर्माको संयोजकत्वमा एउटा कमिटी बन्यो विज्ञहरूको, त्यसले रिपोर्ट बुझाएको छ, त्यसको चाहिँ रिजल्ट के आउने थाहा छैन। सचिवज्यूको, शिक्षा सचिवज्यूको संयोजकत्वमा अर्को एउटा कमिटी बन्यो अहिलेकै मज्यू आएपछि, त्यो कमिटीले रिपोर्ट बुझाएको छ, त्यसको विषयमा बाहिर त्यो कुरा आएको छैन। भनेपछि अहिले डाक्टर साहब सहित रहेको एउटा कमिटी बनेको छ जहाँ इन्जिनियर विज्ञहरूको बाहुल्यता छ। TVET sector only engineering sector होइन, त्यहाँ हेल्थ पनि छ। त्यो कमिटी बन्दाखेरि नै कतै अलि अपुरो अपुरो भएको हो कि हिजो एउटा छलफल भए मैले कुरो पनि उठाएको थिएँ। अब यो प्राविधिक शिक्षा चाहिँ कस्तो भन्नु होला भने यो अङ्ग प्रत्यारोपण जस्तो हो, टेक्निकल एजुकेसन सेम हो। तपाईँको अङ्ग प्रत्यारोपण 90% सक्सेस भन्न पाउँदैन डाक्टरले, त्यो 100% सक्सेस हुनुपर्छ। प्राविधिक शिक्षा पनि नलेज ट्रान्सफर गर्ने भएको कारणले एउटा कोरा मान्छे आउँछ, त्यहाँ विज्ञ प्राविधिक विषयको पढेको मान्छेले उसले नलेज ट्रान्सफर गर्ने भएको हुनाले त्यहाँ मैले चाहिँ यति पर्सेन्ट सिकाएँ भन्न पाउँदैन, त्यो 100% हुनुपर्छ। तर यसको मतलब के होइन भने मार्कसिटमा त्यसले कति नम्बर लिएर आयो भन्ने कुरा महत्त्व राख्दैन। एउटा नर्सको कुरा गर्नुभयो भने उसले इन्जेक्सन दिन जान्दैछ जान्दैन, उसको मोटो त्यो नै हो। 90 डिग्रीमा दिनुपर्ने इन्जेक्सन उसले 45 डिग्रीमा दियो कि दिएन, गलत गरी गरेन, त्यो चाहिँ उपलब्धिका कुरा भए। हेर्नुहोस्, त्यसले सही ढङ्गले इन्जेक्सन दिन जान्नु पर्यो, कति नम्बर लिएर आयो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन। एउटा ओभरसियरले सर्वे र डिजाइन गर्न जान्नु पर्यो होइन, कस्तो अक्षरले डिजाइन गरौँ भन्ने होइन, ठिक ढङ्गले डिजाइन गर्यो कि गरेन भन्ने कुरा हो। त्यसैले यो प्राविधिक शिक्षा गुणस्तरसँग जोडिएको हुनाले कर्णप्रिय कुरा गरेर तपाईँको पब्लिकलाई अल्मल्याउने गरी जतिवटा सुकै कमिसनहरू आउन् तिनीहरूले गुणस्तरलाई नहेरिकन एफिलिएसनको कुरामा, मोनिटरिङको कुरामा, सुपरभिजनको कुरामा, सर्टिफिकेसनको कुरामा ख्याल ख्याल गर्यो भने भविष्य नेपालको समृद्धितिर जाँदैन। आजको सन्दर्भमा भन्नुपर्दा झन्डै झन्डै हामीले वार्षिक 1100 चान्चुन प्राविधिकहरूलाई निःशुल्क पढाइरहेछौँ। 1100लाई निःशुल्क पढाउने तपाईँ एउटा विद्यार्थीको सरदर 4 लाख रुपियाँ खर्चको दरले हेर्नुहोस्, त्यो पैसा करिब 55-56 करोड हुन्छ वार्षिक। त्यो कन्ट्रिब्युट छ प्राइभेट सेक्टरतर्फबाट। उपलब्धि के छ त? यो राज्यले के गरेको छ त त्यसबारेमा केही?
राज्यले के गरेको छ त सर? उहाँको भनाइलाई कसरी सम्बोधन गर्ने?
अब यस्तो छ, यो विषयलाई कसरी व्याख्या गर्ने भन्ने पनि हो, कुन एङ्गलबाट हेर्ने भन्ने। राज्यले त ठाउँ त बनाइदियो, कानुन बनाएर अफर गर्न दियो। कहिले कहिले के लाग्छ भने यो राज्यले जे वस्तुलाई सार्वजनिक वस्तु हो भनेर पब्लिक गुडको रूपमा व्याख्या गर्छ त्यो आफूले गर्नुपर्छ। आफूले गर्न सकेन भने अरूसँग सेवा आउटसोर्स गर्न सक्छ कि। अहिले नेपालको अवस्था के हो भने अरूसँग सेवा आउटसोर्स गरेको कतिपय निजी प्रदायक साथीहरूलाई कस्तो हुन्छ भने हामीलाई केही पनि गरेन भन्ने लाग्छ उहाँहरूलाई। त्यो व्यक्तिबाट शुल्क उठाएर चलाउन दिएको पनि राज्यले हो, खैर त्यतातिर नजाउँ। यसमा हामी जति अगाडि जानु पर्थ्यो गइएन। अब कमजोरी हाम्रो तर्फबाट पनि छ होला। अब कानुनले दिएको अधिकार प्रयोग गर्नुभएको छ उहाँहरूले, त्यो उहाँहरूको साइडबाट पनि स्ट्यान्डर्डका मापदण्डका कुराहरू छन् होला। अबको हिजो।
भयो, अब हिजोबाट पाठ सिकौँ र अबको दिनमा चाहिँ हामीले यसलाई विस्तार गरेर यसको गुणस्तर सुनिश्चित गरेर राज्यले दिएको कानुनभित्र त सबै रहनु पर्यो। केही उहाँहरूलाई पनि असजिलो के छ भने केही निजी प्रदायकहरू मापदण्डभित्र नबसेको, शुल्कको कुरा लागू नगरेको, क्वालिटी इन्स्योर गर्न नसकेको हुनाले ब्लेम लाउँदा राम्रोलाई पनि दोष लाउनु पर्ने अवस्था छ। सबै कानुनभित्र रहेर अब एउटा एकीकृत स्वरूपमा अगाडि बढ्ने हो भने मलाई लाग्छ हामीले गर्नुपर्ने पनि त्यही हो। र यो मुलुकको विकास गर्न चाहिँ जुन सिटिइभिटीबाट हामीले मिडल लेभलको मेन पावर उत्पादन गर्ने भन्छौँ, अब त मेन पावरको ठाउँमा ह्युमन रिसोर्स शब्द प्रयोग गर्नुपर्ने हुन्छ। हिजोको ट्रान्सलेसनमा मेन पावर भन्ने गरिन्थ्यो, त्यो ह्युमन रिसोर्स डेभलप गर्ने हो भने अब हामीले यसलाई फोकस गरेर यो चाहिँ तलसम्म पुर्याउनु पर्ने।
अब सिटिइभिटीले चाहिँ स्थानीय तहमा पुग्न कस्तो तयारी गरिराखेको छ त?
थापाजी एकदम राम्रो कुरा गर्नुभयो। अब जब सम्माननीय प्रधानमन्त्रीको पदबहालीको क्रममा सम्बोधन भयो त्यस पछाडि नै हामी 3 गते फागुनको 3 गते सम्बोधन भएको 6 गते नै बसेर सम्माननीय प्रधानमन्त्री कार्यालयमा बसेर मुख्य सचिवज्यूको अध्यक्षतामा सिटिइभिटीको उपाध्यक्ष, सदस्य सचिव, अन्य सचिवहरू बसेर हामीले गृह कार्य त्यहाँदेखि सुरु गरे। भन्दाखेरि स्थानीय तहमा स्थानीय सरकारको अध्यक्ष प्रमुखलाई संयोजकत्व बनाएर शिक्षा हेर्ने होइन, प्रदेशको शिक्षा हेर्ने, सिटिइभिटीको प्रदेश कार्यालयमा भएको शिक्षा हेर्ने र अनि त्यसपछि दुईजना रोजगारदाताहरूको एउटा कमिटी गठन गरिदिने। त्यो कमिटीले चाहिँ आवश्यकता पहिचान गर्यो, सम्भाव्यता अध्ययन गर्यो, रिसोर्सहरू के छ, कस्तो कार्यक्रम चलाउने, रोजगारीको अवस्था कस्तो छ, बजारीकरण कस्तो छ भनेर त्यसको प्रतिवेदनका आधारले आइदियो भने त यसमा विवाद गर्नुपर्ने आवश्यकतै देख्दिनँ म। तर कस्तो भने सबैले बुझाइ के हुनु पर्यो भने आजको आवश्यकता भनेको प्राविधिक शिक्षै हो र यसबाट मात्रै हामीसँग भएको प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गरेर उत्पादकत्व वृद्धि गरिन्छ र त्यस पछाडि उत्कृष्ट सेवा दिने जनशक्ति उत्पादन गरिन्छ, जसले आर्थिक र सामाजिक विकास गरेर देश समृद्ध र सुखी नेपाली साथ अब सिटिइभिटी हिँड्नु परेको छ।
यो जुन सबै स्थानीय तहमा जाने जुन प्रधानमन्त्रीज्यूको एक किसिमको अठोट योजना छ, त्यसलाई चाहिँ प्राइभेट सेक्टरले, निजी क्षेत्रले कसरी समन्वय, सहकार्य, सहयोग गर्न सक्छ त?
अब यो 753 वडामा पनि प्रधानमन्त्रीज्यूले भन्नुभएको छ र एकदमै डाइनामिक लिडर शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, जो अनुभवी पनि हुनुहुन्छ। उहाँले अफर गर्नुभयो, काम गर्नलाई आउनुभयो भने आजभन्दा अगाडिको ट्रेन यथावत रह्यो भने चाहिँ म भन्न सक्दिनँ हरिजी, हेर्नुहोस्, होइन, त्यसलाई चेन्ज गरेर लिएर जाने। यस्ता संस्थाहरू चाहिँ करिकुलम बनाउने, एफिलिएसन दिने, मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, एक्जामिनेसन गर्ने, सर्टिफिकेसन गर्नका लागि नै हो। त्यो बाटोमा हामी जानुपर्छ भन्ने स्पष्ट धारणाका साथ आउने हो भने हामी 753 स्थानीय निकायको सबै ठाउँमा जान सक्छौँ भनेर म भन्न सक्दिनँ। विकट पनि छन्, जहाँ प्राइभेट पुग्न सक्दैन त्यहाँ सरकारको उपस्थिति हुनुपर्छ, साझेदारीमा चल्नुपर्छ। हामी नेपाल सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा, शिक्षा मन्त्रीज्यूको लिडरसिपमा प्राविधिक तथा व्यावसायिक शिक्षामा योगदान गर्न तयार छौँ। हामीलाई आह्वान गरिदिनु पर्यो।
सिटिइभिटीकै कुरा गर्दा एउटा स्वायत्त निकाय भए पनि मन्त्रालयले अप्ठ्यारो पारेको जस्तो अथवा विभिन्न ढङ्गले चाहिँ खुलेर आफ्नै तरिकाले कार्यक्रम स्वीकृत गर्न नसक्ने यावत चुनौतीहरूबीच चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा चलिराखेको अवस्था छ। अब हामीले कस्तो एउटा प्रष्ट दृष्टिकोण पाउन सक्छौँ?
प्रष्ट दृष्टि त अघि पनि आछ। सबभन्दा पहिला त एउटा अम्ब्रेला नीति नै आवश्यक पर्ने भयो जसले सबै यो सेक्टरलाई नै कभर गर्न सकोस्। तपाईँ अहिले हेर्नुभयो भने हामीसँग प्राविधिक तथा व्यवसाय, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम नीति भन्ने छ। त्यो औद्योगिक नीतिको बुँदा र कतिपय हेर्ने हो भने त्यहाँ आफ्नै खालको संरचना छ, हाम्रोमा आफ्नै खालको संरचना छ। हामी भित्रै पनि केही कुराहरू क्लियर गर्नुपर्ने अवस्था छ, त्यसलाई ढाल्नै पर्ने छ, त्यसलाई विशिष्टीकृत गर्नै पर्ने हुन्छ, अन्यत्र पनि गर्ने पर्ने हुनाले सबभन्दा पहिला चाहिँ चाहियो अम्ब्रेला नीति नै चाहिन्छ। अब किन अब परिवेश पनि बदलिया छ, त्यो नीति बमोजिम त्यो नीति कार्यान्वयन गर्न कानुन किन चाहिन्छ भने कानुन भनेको कमन कन्सेन्सस पनि हो क्या। त्यो कानुन भएन भने अब त्यहाँ पदमा ठाउँमा स्ट्रक्चर क्रिएट गरेपछि त्यसले स्पेस खोज्छ अनि कहिले कहिले रोल कन्फ्लिक्ट हुने कारण त्यो कानुनद्वारा नै भनिदिनुपर्छ। त्यही भएर कानुनलाई संसदमा लगेर पारित गर्नुपर्ने, संसदले बनाउनु पर्ने कारण भनेको प्रशस्त छलफल, गृह कार्य, बहस आवश्यक हुन्छ यसकोमा। दुई नम्बरमा त्यो गर्नुपर्ने हुन्छ। तिन नम्बरमा हाम्रो संस्थाहरूको पनि अब त्यो कानुन बमोजिम चाहिँ जिम्मेवारी अलग गर्नुपर्ने हुन्छ। यो गर्न सक्यौँ, अहिले मैले मोटोमा भन्नुपर्दा यो तिनवटा काम गर्न सक्यौँ भने हामीले अहिले रहेको केही यो अन्यलताहरू चाहिँ प्रष्ट हुन्छ।
यो अलि नयाँ परिवेशमा भएको हुनाले विगतको सिकाइलाई लिएर अबको बाटो चाहिँ अब मैले एटलिस्ट त्यो कार्यदलहरूमा बसेर काम गर्दै गर्दा र सरकारको अहिले सोचपत्र बाहिर आउँदै गर्दाखेरि जाने ठाउँ मैले सुरुमा भनिसकेँ कि जाने ठाउँ क्लियर छ, जाने ठाउँ चाहिँ तोकियो, तर जाने बाटो कसरी हो भन्नेमा मात्रै हो अहिलेको बहस। त्यो चाहिँ केही दिनमै शिक्षा मन्त्रालयले, शिक्षा अहिले त मैले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्नुपर्छ, मन्त्रालयले त्यो चाहिँ त्यसलाई अगाडि बढाएर त्यसलाई पारित गर्ने, सरकारको त कतिपय नेपाल सरकारसँग पुग्नुपर्ने पनि हुनसक्छ, कतिपय मन्त्रालयमै पनि टुङ्गिनु हुनसक्छ। र मैले यहीँबाट यहाँ मार्फतै पनि के अनुरोध गर्न चाहन्छु भने यो क्षेत्रको नीतिगत अथवा संरचनागत अथवा कानुनी पक्ष गर्दाखेरि सिटिइभिटी त सँगै नै हुन्छ नै, तर निजी क्षेत्र र अन्य सरोकारवालासँग पनि प्रशस्त छलफल गरेर अगाडि बढ्ने काम चाहिँ हुन्छ।
अब अन्त्यमा हामी आइपुगेका छौँ। यो जुन अहिले यो जागरण अभियानसँग जोडेर सरले केही थप्नुपर्ने, अब हामी कुनै नयाँ फड्को मार्नेतिर कसरी हुन सक्छौँ?
यो प्राविधिक शिक्षा आजको आवश्यकता मूल मन्त्रका साथ अहिले पहिलोचोटि हामीले सञ्चालनमा ल्याएका हौँ। पहिलो पोखरामा गरियो र त्यसैलाई मोडल हेर्दाखेरि व्यापक प्रसार प्रसार भयो। अब यहाँहरू मिडियाका साथीहरूले प्रसार गरिदिनु भएको छ। जसले रोजगार उन्मुख हुन चाहन्छ, गरिखाने शिक्षा लिन्छ र म रोजगार हुन सक्छु भन्ने अवधारणाका साथ यो शिक्षामा आउँछ, प्राविधिक शिक्षा अथवा व्यावसायिक तालिममा आउँछ भन्यो भने उनीहरूलाई चाहिँ सुवर्ण अवसर हो।
असारको 13 गते गोरखापत्रमा प्रकाशन भएको भर्नाको सूचना पछाडि नेपालमा मिडल क्लास प्राविधिक जनशक्ति उत्पादन गर्ने कार्यको भर्नाको अभियान सुरु भयो। त्यसलाई हामीले जोडेर अहिले जागरण अभियान भनेर सहयोग गर्न लाग्यौँ सरकारको आह्वानलाई, सिटिइभिटीको आह्वानलाई। अब म सम्पूर्ण अभिभावकहरू विद्यार्थीहरूसँग के अनुरोध गर्छु भने यो प्राविधिक शिक्षा भने मागेर खाने थाल दिने शिक्षा होइन, गरेर खाने जाल दिने शिक्षा हो। सिप सिकाएर हामी जाल दिन्छौँ, माछा मारेर खानुहोस्।
यो एक दिनको अभियान होइन, यो चाहिँ भर्ना अभियान भनेको हुनाले यो थाहा नभएका विद्यार्थीहरूलाई थाहा दिने र यो फेरि हाम्रोमा बुझाइ चाहिँ यो अलिक कम नम्बर ल्याउनेले पढ्ने, दोस्रो दर्जाको भन्ने अब त्योतिर रहेन, यसबाट पनि माथि पढ्न जाने व्यवस्था भएको हुनाले यो कुरो पनि बुझाउनु पर्ने छ। र यहाँहरू जस्तो मिडियाका साथीहरूको ठुलो रोल हुने हुँदा मैले त यो अभियानमा यहाँ चाहिँ त्यो शिक्षकले चाहेमा गर्न सक्छन् अथवा सार्वजनिक शिक्षाको सुधारको अभियन्ता नै बन्नु भएको हुनाले मैले मेरो व्यक्तिगत तर्फबाट पनि के अनुरोध गर्छु भने यो प्राविधिक शिक्षाको, प्राविधिक व्यावसायिक शिक्षाको जुन यो विस्तार र विकास गर्ने मुभमेन्ट छ, यसमा यहाँलाई पनि आमन्त्रण गर्छु। अरू साथीहरू पनि यसमा जोडिनु भयो, अभिभावकज्यूहरू पनि जोडिनु भयो, अरू मिडियाका साथीहरू पनि जोडिनु भयो भने हामीले सरकारले चाहेको लक्ष्य छिटै पुरा गर्न सक्छौँ र मैले मेरो तर्फबाट र मन्त्रालय तर्फबाट यही अनुरोध गर्न चाहन्छु।
शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा माग्छौँ। नमस्कार।